मध्यपूर्वमा भीषण युद्ध जारी रहँदा पनि सुनको मूल्यमा गिरावट, प्रति औंस 5025 डलरमा झर्यो। मध्यपूर्वमा तनावपूर्ण युद्ध तेस्रो हप्तामा प्रवेश गरिसक्दा पनि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा अप्रत्याशित गिरावट देखिएको छ। सामान्यतया युद्ध वा राजनीतिक अस्थिरताका बेला सुरक्षित लगानी यानि कि सेफ हेभन मानिने सुनको मूल्य बढ्नुपर्नेमा यसपटक उल्टो ट्रेन्ड देखिएको हो। हाल अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 5025 डलरमा झरेको छ। युद्ध सुरु भए यता कच्चा तेलको मूल्यमा 40% को उछाल आए पनि सुनले भने आफ्नो चमक गुमाउँदै गएको छ। किन घटिरहेको छ त सुनको मूल्य? विज्ञहरूका अनुसार सुनको मूल्य दबावमा पर्नुका मुख्य तीन कारणहरू रहेका छन्। पहिलो, बलियो डलर र ट्रेजरी यिल्ड यानि कि अमेरिकी डलर बलियो हुनु र अमेरिकी ट्रेजरी यिल्डमा भएको वृद्धिले सुनको आकर्षण घटाएको छ। फेडरल रिजर्भ फेडले ब्याजदर कटौती गर्ने अपेक्षा कम भएपछि लगानीकर्ताहरू सुन छोडेर डलर र बन्डतर्फ नै आकर्षित भएका हुन्। दोस्रो नम्बरमा रहेको छ संस्थागत बिक्री यानि कि ETF को आउटफ्लो। विश्वकै ठुलो गोल्ड ETF SPDR gold ट्रस्टबाट पछिल्लो समय 2.91 बिलियन डलर बराबरको पुँजी बाहिरिएको छ। मार्जिन कलका कारण संस्थागत लगानीकर्ताहरूले नगद व्यवस्थापन गर्न सुन बिक्री गरिरहेका छन्। तेस्रो नम्बरमा रहेको छ तेलको मूल्य र मुद्रास्फीति यानि कि युद्धका कारण तेलको मूल्य बढ्दा मुद्रास्फीति यानि कि इन्फ्लेसन आकाशिएको छ, जसले केन्द्रीय ब्याङ्कहरूलाई ब्याजदर उच्च राख्न बाध्य पारेको छ। ब्याज नआउने सम्पत्ति भएकाले उच्च ब्याजदरको समयमा सुनको माग घट्ने गर्दछ। भविष्यको प्रक्षेपण के छ त? के फेरि बढ्ला त सुन? अल्पकालीन रूपमा मूल्य घटे पनि दीर्घकालीन रूपमा भने सुनमा बुल रन कायम रहने प्रक्षेपण गरिएको छ। विश्वका ठूला ब्याङ्कहरूले सुनको लक्ष्य यानि कि टार्गेट प्राइस निकै माथि राखेका छन्। जेपी मोर्गन प्रति औंस 6300 डलरसम्मको लक्ष्य राखेको छ भने ड्योचे ब्याङ्कले चाहिँ प्रति औंस 6000 डलरको लक्ष्य राखेको छ। केन्द्रीय ब्याङ्कहरूले गरिरहेको सुनको निरन्तर खरिद, बढ्दो सरकारी घाटा र लम्बिएको युद्धले अन्ततः सुनलाई ऐतिहासिक उचाइमा पुर्याउने विश्लेषण गरिएको छ। हालको गिरावटलाई धेरै लगानीकर्ताहरूले बाइङ अपर्च्युनिटी यानि कि खरिद गर्नेको अवसरको रूपमा समेत हेरिरहेका छन्।